नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सेना। सन् 2015 अर्थात् 2072 साल मङ्सिरसम्ममा मुलुकका सबै नागरिक शिक्षित हुनुपर्छ भनेर निरक्षरता उन्मूलन गर्ने सरकारले घोषणा गर्यो। तर सरकारको यो अभियान अहिले असफल भइदिएको छ। साक्षर नेपाल अभियानका लागि पछिल्लो 3 वर्षमा सरकारले झन्डै 3 अर्ब रुपियाँ खर्च गर्यो, तर यो अभियानबाट सार्थक परिणाम भने आउन सकेन। किन असफल भयो सरकारको यो अभियान? आज हामी यसै बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला। स्वागत छ।
धन्यवाद।
3 वर्षमा 3 अर्ब, हाता लायो सुन्ने होइन, बुढापाकाले भन्छन् नि, के हो यो?
हजुर हजुर। मूलत के हो भने हल्ला गर्नलाई सफल भयो अनि घोषणा गर्न सफल भयो, तर कार्यान्वयन असफल भयो। मुख्य कारण के रहेछ भने जिम्मेवार को भनेर भन्ने टुङ्गो भएन छ। किनभने नि अहिले त कर्मचारीले चलायो, कर्मचारीको संयन्त्र तलसम्म छैन। अनौपचारिक शिक्षा केन्द्रले सञ्चालन गर्यो, त्यसको संयन्त्र को भनेर भन्ने कोही नै छैन। त्यो संयन्त्रहीन संस्था भयो। स्थानीय सरकार जसलाई चाहिँ अब हामीले भन्थ्यौँ त्यसले ठ्याक्कै जिम्मा लिएन, किनभने स्थानीय सरकारले जिम्मा लिन सक्ने सम्भावना थियो। अर्को कुराकानी के थियो भनेदेखि राजनीतिक दलले जिम्मा लिन सक्ने सम्भावना थियो, किनभने राजनीतिक दलले जिम्मा लिएर सञ्चालन गरेका पनि उदाहरणहरू छन्, जस्तो चीनमा र निकारागुवामा जस्तो किसिमको ढङ्गले, अथवा सरकारले गर्न सक्ने किसिमको कुरो थियो स्थानीय सरकारले जस्तो भारतमा गरे। त्यो तरिका हामीसँग भएन।
अर्काको तरिका भन्दा पनि नि सर, मैले यहाँ प्रश्न गर्न चाहेको कहाँनिर हो भने अघि भन्नुभयो नि संयन्त्रहीन, हामी बिना प्लानिङ जाँदाखेरि यो स्थिति आएको हो।
हजुर, योजना पनि बनाए, दस्तावेज पनि बनाए। जस्तो उदाहरणको लागि को साक्षर हुने भनेर सूची बनाए, कति चिज दिने केन्द्रलाई भनेर भन्ने किसिमको त्यो अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन गर्ने केन्द्रलाई भनेर त्यो नियम पनि बनाए।
सूची बनाए,
तर के भएन भन्दा अनुगमन कसले गर्ने भनेर भन्दा शिक्षा कार्यालयमा विश्वास गर्नु पऱ्यो। अब मैले भर्खरै मात्रै पनि अध्ययन गरेको रौतहटको, सिन्धुपाल्चोक र तनहुँको 3 ठाउँको मैले अध्ययन गरेर हेरेँ। कस्तो देखिन्छ भने रौतहटको केसमा त शिक्षा कार्यालयले 30,000 रुपियाँसम्म पनि घुस खाएर अनि कोटा बाँड्ने, अब भनेपछि त्यहीँनिर बदमासी भइसक्यो। त्यसपछि गएर फेरि त्यो जसले जिम्मा लिन्छ नि त्यो मान्छेले के गर्ने भन्दा 20 जना मान्छेहरूलाई चाहिँ नि 20वटा सेन्टरको निम्ति एउटा सुपरभाइजर राख्नुपर्छ भनेर भन्दाखेरि फेरि के गरिदिने भनेर भन्दा 20वटा होइन 30वटा राखिदिने। त्यो उता पैसा तिरेको छ नि त, उतातिर पैसा तिरेको छ नि त, यताबाट उठाउने के, अनि फेरि त्यस्तै गरेर चाहिँ सहयोग कार्यकर्तासँग पैसा ठग्ने, त्यो किसिमको ढङ्ग रङ्ग।
कोटा बढाउने।
किनभने सहयोगी कार्यकर्तालाई 2000 रुपियाँ दिने भनेको छ, अब 2000 रुपियाँ प्रति महिना दिने भन्ने ठाउँमा 3 महिना पढाएर उनीहरूले चाहिँ 3900 रुपियाँसम्म पाएका उदाहरणहरू छन्।
जस्तै यही कुरामा सर, जस्तै 3 वर्षमा 3 अर्ब रुपियाँ खर्च भयो, साक्षरता त कता हो कता हो, केही पनि भएन, उपलब्धि विहीन भयो भनौँ न।
हो, साक्षरताको पाटोमा पनि अर्को रहेछ। अर्को कस्तो रहेछ भन्दाखेरि पहिलो पटक साक्षर हुन आउने मान्छेहरू साक्षर भएको कमै उदाहरण रहेछ, दोस्रो पटक तेस्रो पटक आउने चाहिँ साक्षर हुँदो रहेछन्। त्यो भने के हो भनेर भन्दाखेरि तथ्याङ्क जुन लिने छ नि, तथ्याङ्कमा के गरिदियो भनेर भन्दाखेरि चाहिँ नि म साक्षर हो कि होइन भनेर सोधेँ, हो भनेर भन्ने र होइन भनेर भन्ने, त्यो रिपोर्टेड मात्रै भयो। त्यसो हुँदाखेरि उसले झुट तथ्याङ्क हाल्यो पहिले, भन्दाखेरि को झुट रहेनछ र अनि फेल नहुनु त भनेर भन्न खोजेँ मैले। त्यसो भनेपछि के भने जो मान्छे पहिले स्कुलमा पढाएको छ त्यसले पनि आफूलाई चाहिँ निरक्षर भनेर भन्यो, साथ दियो। त्यसपछि त्यहाँ पनि झुटी गर्दो रहेछ। सञ्चालन गर्ने जुन केन्द्र हुन्छ त्यो के भन्छ जिम्मा लिने चाहिँ गैर सरकारी संस्था हुन्छ, त्यो पनि झुट बोल्ने, शिक्षा कार्यालयका मान्छेहरू पनि झुट बोल्ने। त्यो तिनटै झुटको कारणले गर्दाखेरि चाहिँ त्यो उपलब्धि चाहिँ के भयो भने पहिले पढेर आएका मान्छेले अलिकति रस पाए, अगाडि आए, अक्षर लेख्न सके, नाउँ लेख्न सके, अनि त्यसैको आधारमा चाहिँ घोषणा गरियो, त्यो स्थिति आयो।
एउटा हामी न्युज यो समाचारहरूमा पनि हामी बजाएका छौँ कि मान्छेहरूले यो किन निरक्षरता भयो, किन यो योजना सफल भएन भन्दा मान्छेले के भन्नु भने उमेर ढल्किसक्यो होइन, जो त्यो अभियानमा सहभागी उमेर ढल्किसक्यो, किन जाउँ पढ्ने, मर्ने बेलामा किन त्यो अहिले मैले पढ्नु पर्यो।
हजुर हजुर, हो
त्यहाँनिर एउटा प्रश्न आयो कि हामी 15 वर्षभन्दा माथिकालाई साक्षर बनाउँछौँ भनेर सरकारले घोषणा गरेको अवस्था हो, तर 15 वर्षभन्दा मुनिका विद्यार्थी बालबालिका पनि निरक्षर छन् नि त, छन्।
हो, छन् छन्। त्यसको निम्ति
त्यो एउटा त्यो जेनेरेसनलाई उकास्नुको सट्टा त्यो अर्को जेनेरेसन निस्किसक्यो, त्यो निस्केकालाई फेरि बनाउँछु भनेर त्यो पछाडिकालाई पनि बिगार्ने, त्यस पछाडिकालाई पनि बिगार्ने, त्यो नीति जस्तो भएन?
होइन, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि नि अनौपचारिक शिक्षा केन्द्रको लगानीको अहिलेसम्मको फाइदा भनेको 3% मान्छे मात्रै हो।
के के छ?
साक्षरताको टोटल थुप्रोमा उसको लगानी भनेको सामान्यतः 3% हो, बाँकी त स्कुलले नै गर्ने हो, स्कुलले नै हो। तपाईँले भन्नुभएको छ 4% केटाकेटीहरू स्कुल गएको छैनन् भनेर भनेपछि तिनलाई चाहिँ ध्यान दिनुपर्ने हो कि एउटा बस्ती नै दलितको बस्ती नै स्कुलमा गएको छैन त्यसो भए तिनलाई ध्यान दिनुपर्ने हो कि जनजातिको बस्ती नै गएको छैन त्यसलाई ध्यान दिनुपर्ने हो कि, यो किसिमको कुराकानीमा सरकारले औपचारिक शाखाबाट हेर्छ। अनौपचारिकमा के गर्यो भन्दै 15 देखि 60 वर्षसम्म भनेर चाहिँ भन्यो। र तपाईँले भन्नुभएको जस्तै 15 देखि 35 वर्षसम्मको मान्छेहरूको चाहिँ पास गर्ने वा साक्षर हुन सक्ने चान्सेस अलि धेरै हुँदो रहेछ। त्योभन्दा माथिको चाहिँ नि बिरला कोटी मात्रै हुँदो रहेछ। अनि त्यो बिरला कोटी किन हुँदो रहेछ भनेर भनेर भन्दैन तपाईँको अब बुढेसकाल भयो के पढ्ने भन्ने किसिमको हुँदो रहेछ। अब बुढेसकालको मान्छेलाई के गरी पढाउने भन्ने किसिमको कार्यक्रम चाहिँ यिनीहरूले ल्याउँदो रहेछ। अनि भर्ना हुन आउने उनीहरू, कार्यक्रम नहुने उनीहरूलाई नै, परिणाम त फेल हुँदो रहेछ।
भनेपछि यो साक्षर अभियानमा तपाईँ त नजिकबाट हेरिराख्नु भएको छ, यो साक्षर अभियान अनौपचारिक क्षेत्र सेवा केन्द्रले यो गरेको कुरा के हो त?
हजुर,
त्यसो भए किन विफल बनायो त? यो
होइन, मूलत के हो भनेदेखि उसको आफ्नो संयन्त्र छैन, त्यसले गर्दाखेरि उसले गर्न सक्ने किसिमको कुरोकानी त्यति धेरै छ भनेर भन्ने मलाई पत्ता लाग्दैन।
पैसा मात्रै फाल्यो सकियो।
मुख्य त के हो भने पैसा मात्रै फालिरह्यो। पैसा फाल्दाखेरि अब त्यो पैसा चाहिँ कहाँ गयो भने शिक्षा कार्यालयमा, किनभने त्यसको अनुभव छ। जस्तो धनुषाबाट र त्यसपछि महोत्तरीबाट केही पैसाहरू फर्काएर लिएर आएको त्यस्ता उदाहरणहरू पनि छन्। केही जिल्लाहरू धनुषा महोत्तरी मात्रै होइन, पहाडी हिमाली जिल्लाहरूमा पनि ती पैसाहरू फर्काएर ल्याएको उदाहरणहरू पनि छन्। त्यसको माने के भनेदेखि जिल्लामा पैसा जान्छ, त्यो चाहिँ नि सदुपयोग हुँदैन, समस्या सदुपयोगको रहेछ। अनि त्यसो गर्दा चाहिँ बेइमानी असाध्यै धेरै रहेछ। बेइमानी नियन्त्रण गर्ने वा त्यसलाई औँलो ठड्याउने चाहिँ नि संयन्त्रको धेरै नै छ। जस्तो सरकारको संयन्त्र पनि भएन।
जस्तै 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 यो जान्छ नि, पैसा लगानी त गर्यो, यो साक्षरता अभियान भनेर लगानी गरियो, जस्तै कसरी जाने रहेछ?
हजुर हजुर हजुर,
जस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्रले पठाइदियो पैसा, शिक्षा केन्द्रले पठाइदियो,
अनौपचारिक शिक्षा केन्द्र पठाइदिन्छ, जिल्ला शिक्षा कार्यालयमा जान्छ।
जान्छ।
त्यो जिल्ला शिक्षा कार्यालयले चाहिँ नि त्यसो गरेर चाहिँ त्यो को को सञ्चालन गर्न सक्नुहुन्छ भनेर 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 चाहिँ जिल्लामा सूचना गर्छ। त्यसो भनेपछि मूलत गैर सरकारी संस्थाहरू हाजिर हुन्छन् अनि उनीहरूले चाहिँ हामी यतिवटा चलाउँछौँ, यतिवटा चलाउँछौँ, ल 50 कोटा मैले, 70 कोटा उसले, 80 कोटा उसले, यसरी कोटा बाँड्छन्। त्यो कोटा अनुसार चाहिँ लिन्छ। लिइसकेपछि अब मान्छेहरू भर्ना गर्ने, त्यसपछि कार्यक्रम सञ्चालन गर्ने नियम चाहिँ त्यो एकदमै सही हो, एकदमै सही।
समय पनि उपयुक्त भएन भनेर गुनासो थियो कि
त्यो के के रहेछ भनेर भने त्यो चाहिँ स्थानीय हुँदो रहेछ। सरकारको कार्यक्रम चाहिँ नि एक ढिक्कामा जाँदो रहेछ, त्यो चाहिँ स्थानीय हुँदो रहेछ। कहीँ मधेसमा कुनै ठाउँमा चाहिँ नि तपाईँको त्यो बेला अनुपयुक्त बेला हो भने कहीँ पहाडमा अनुपयुक्त बेला हो, कहाँ खेती के हुन्छ कसो हुन्छ, अब त्यो निर्णय कसले गर्ने? किनभने स्थानीय त्यो जिम्मेवारी छ नि, स्थानीय व्यक्तिको लगन त्यहाँ भएको भएदेखि सायद उनीहरूले के गर्न सक्थ्यो भने ल हामी यसरी गर्छौँ, हाम्रो कार्यक्रम पछि राख्छौँ, त्यो त कुराकानी आएन। सरकारलाई हतारो के भयो भनेर भन्दै ल हामी चाहिँ नि घोषणा गर्ने, यो चाहिँ नि यतिवटा जिल्ला निरक्षरता मुक्त भए।
अब त्यही अभियानमा सहभागी भएर ल 10-15 दिन, 1 महिना, 3 महिनासम्म उसले पढ्यो होइन, कखरा पढ्यो, लेख्न जान्यो, अलिकता हस्ताक्षर गर्न सिक्यो।
हजुर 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 हजुर,
त्यसपछि त्यही मान्छे जिरो भएको पनि उदाहरण छन् नि।
त्यही भएर त यो सङ्ख्या धेरै आयो नि। मूलत एकदम ठिक भन्नु, तिनै मान्छेहरू चाहिँ साक्षर हुने सम्भावना अलिक बढ्ता हुँदो रहेछ, किनभने त्यसले दोहोरो तेह्रो गरेर चाहिँ सिक्दो रहेछ। अब त्यसको कारण के पनि रहेछ भने प्राविधिक हिसाबबाट हामीले गर्न नसकेको कुरा पनि हो। मैले साथीहरूलाई बारम्बार के भनिरह भनेर भनेदेखि होइन, तपाईँले चाहिँ विभिन्न विकल्प दिनुहोस् न, सबैले एउटै तरिकाले सिक्दैन नि। जस्तो गोलो बनाऊ अन्डा जस्तो भन्यो भनेदेखि कसैले नबुझ्ने हुनसक्छ, तर गोलो कस्तो बनाऊ भनेर भन्दै भैँसीको सिङ जस्तो बनाऊ भनेर भन्यो भने कुरो थाहा पाउन सक्छन्, किनभने उनले चाहिँ उनले बनाउने उनको सन्दर्भसँग जोड्ने किसिमको प्रक्रिया।
स्थानीय भाषासँग जोड्ने खालको।
हजुर, एकदमै भाषामा जस्तो भनौँ न तामाङको उसमा सिन्धुपाल्चोकमा हेरेँ, तामाङलाई तामाङ कुराकानीसँग चाहिँ बढ्ता नजिक हुनलाई रहर छ। तामाङको लिपि थाहा नपाइकन त्यसले गएर पढाउन थाल्यो भने के गर्छ? त्यस्तै गरेर चाहिँ भोजपुरी र थारूमा दुईटामा चाहिँ हेरेँ मैले रौतहटमा, त्यहाँ चाहिँ के भन्दाखेरि लेख्नलाई गाह्रो हुँदो रहेछ भोजपुरी। त्यो लेख्न गाह्रो हुने भएपछि उसले रहर भोजपुरीबाट जोड्ने, तर लेख्नलाई गाह्रो हुने। त्यसपछि के गरी पढाउने भन्ने किसिमको कुरोकानी चाहिँ कसैले भन्दो रहेछ। परिणाममा त के हुँदो रहेछ, त्यो सिक्ने मान्छे आ बेकार नचाहिने दुःख गरियो भनेर भनेर भन्ने किसिमको उनीहरूमा पनि निराशा हुने, सिकाउँदा सिकाउँदा भएन भनेर भन्ने सहयोगी कार्यकर्तामा पनि निराशा हुने, अनि त्यो स्थितिमा चाहिँ हामी फस्दा रहेछौँ। परिणाममा त पैसा खेर जाँदो रहेछ।
जस्तै त्यो स्थानीय नै कुरा गर्दाखेरि राजनीतिक भागभन्डा र सहजकर्तामा चाहिँ सहजकर्ता त्यो किसिमको नियुक्त गरेर भाषाभन्दा पनि त्यहाँनिर गर्दाखेरि यो स्थिति आयो,
भागबाणी ठिक भन्नुभयो, भागबाणीले चाहिँ बिगारेको थुप्रै छ, थुप्रै किन छ? त्यसैले त्यही भागबाणीलाई चाहिँ फेरि सकारात्मक ढङ्गमा लान सक्ने अर्को सम्भावना पनि थियो। मैले त्यो के भनेको भनेदेखि जस्तो नेपाली काङ्ग्रेसको कार्यकर्ताले पढाउने बित्तिकै जम्मै नेपाली काङ्ग्रेस हुन्छ भन्ने त जरुरी होइन। माओवादीले पढायो भनेदेखि अथवा फोरमले पढायो भनेदेखि जम्मै फोरम बन्छ भन्ने पनि होइन। त्यसो हुँदाखेरि त्यस तपाईँकै कुराकानीले पढाउनुहोस्, तर के ग्यारेन्टी गरिदिनुहोस् भने हुन्छ है, यसरी सम्भव छ भनेर लैजाउँ भनेर भन्ने चाहिँ मेरो धारणा थियो। त्यो धारणा पनि गर्न सकिएन। त्यसको माने के रहेछ भनेर भनेदेखि भागबन्डा लाउन्जेलसम्म चाहिँ बस्ने तर जिम्मेवार नलिने राजनीतिक दलहरूको बदमासी पनि रहेछ। मैले बदमासी किन भने भनेर भनेदेखि राजनीतिक दलले मान्छे भर्ना गर्नलाई असाध्यै छिटो हुँदो रहेछ, तर त्यो भर्ना गरेको मान्छेले बेइमानी गर्यो भने जिम्मेवारी नलिने किसिमको प्रवृत्ति चाहिँ उनीहरूसँग रहेछ। त्यसले गर्दाखेरि यसलाई असफल बनाउनलाई काम गर्यो।
पोइन्ट त्यहाँनिर पनि भयो।
हजुर
अब त्यो त आफ्नो ठाउँमा भयो, पोलिटिकल छ, अनौपचारिक शिक्षा केन्द्रले पैसा पठाइदियो, जिल्ला शिक्षा कार्यालय मार्फत बाँडियो पैसा, होइन?
हजुर, बाँडियो, हजुर
सहजकर्ता राजनीतिक रूपमा नियुक्त पनि भए, तिनीहरूले काम त अलिअलि पढाउनु त पढाए होलान्, केही त केही गरे।
भए, केही त केही गरे, केही गरे, केही नगरेका पनि उदाहरण छन्।
जस्तै
किनभने त्यो कोटा धेरै लियो, थोरै ठाउँमा देखायो, अथवा चाहिँ कतिसम्म भनेर भन्दै कति ठाउँमा त कस्तो केस पनि देखिँदो रहेछ भने पत्रकारहरूले गएर चाहिँ नि हेर्नुपर्ने र पत्रकारले रिपोर्ट राम्रो दिलान् भनेर भने पत्रकारलाई त्यहाँभित्र जानै नदिकन पैसा खल्तीमा पैसा हालिदिएर खुरुक्क पठाइदिएको, राम्रो छ भनिदिनुहोस् हजुर भनेर भनेर गरेका उदाहरण पनि रहेछन्। त्यसो हुँदाखेरि बैमानी फट्याइ भनेर भनेको एक तहमा मात्रै छैन। मेरो अनुभवले, मेरो अध्ययनले भर्खरै मात्रै त्यो रिपोर्ट पनि बुझाइसकेको छैन। त्यो किसिमको स्थिति चाहिँ नि हामीसँग रहेछ।
अनुगमन फितलो हो
एकदमै अनुगमन फितलो भन्ने भन्दा पनि म त व्यक्तिगत रूपमा कसरी भन्छु भने इमान्दारिताको कुरो चाहिँ आयो क्या। त्यो इमान्दार को छ भनेर भन्ने भन्दा पनि को बेइमान छैन र भनेर भन्नुपर्ने अवस्था चाहिँ भयो क्या हामीसँग। अब जस्तो अनुगमन गर्न भन्दै स्थानीय सुपरभाइजर राख्यो, जिल्लाको सुपरभाइजर बस्यो, दुईवटा सुपरभाइजर हुन्छ, तर अनुगमन गर्दैन। अनुगमन गर्यो भने पनि कस्तो अनुगमन गर्छ भनेर भन्दाखेरि प्रशासनिक अनुगमन गर्छ, जबकि त्यहाँ चाहिएको प्राविधिक अनुगमन हो। प्राविधिक अनुगमन भनेको पढाइरहेको तरिकामा कसरी पढाउँदाखेरि तिनलाई सजिलो हुन्छ भन्ने चाहिनेमा पढाउनु भए पढाउनु, को आयो कतिजना आयो मात्रै सोध्छ। अब पत्रकारले अनुगमन गर्ने भनेको पत्रकारको पनि दशा त्यही किसिमको अवस्थामा पुग्यो। राजनीतिक दलले भर्ना गर्यो, भर्ना गरेपछि चाहिँ उसले अनुगमन गर्दै गरेन, उसलाई चासै भएन, किनभने भर्ना गर्नुसम्म मात्रै हो उसको काम, त्यो किसिमको ढङ्गको भयो। शिक्षा कार्यालयले गर्ने भनेर भनेको उसको कार्यालयको पनि त्यही दशा भयो।
भनेपछि त बुढापाकाले भने जस्तो केटाकेटी आए, गुलेली खेलाए, होइन?
गुलेर ठिक भन्नुभयो, ठिक भन्नुभयो, एकदमै ठिक भन्नुभयो। त्यो स्थितिमा हामी फस्यौँ। तर जहाँ अलिकति राम्रो छ, जहाँ चाहिँ नि मान्छेहरू अलिकति इमान्दार छन्, त्यो ठाउँमा राम्रो छ। फेरि त्यो ठाउँमा चाहिँ कस्तो देखिँदो रहेछ भनेर भन्दाखेरि उनीहरूले राम्रोसँग पढाएका पनि छन्, नभए पनि बिहान बेलुका सिकेका पनि छन्, गर्नुपर्छ है भन्ने। त्यसैले मुख्यतः आशा सिर्जना गर्ने किसिमको कुरोकानी र अनि त्यसपछि बुढाबुढी भइसकेपछि अब तपाईँलाई चाहिँ पढेर सक्नुहुन्न, आँखा सक्नुहुन्न भनेर भन्दै के गर्ने त भन्ने पनि हो। र जस्तो उदाहरणको लागि मैले चाहिँ नवलपरासीको केसमा हेरेको छु, उहाँ 75 वर्षको मान्छे, उहाँ आमाले के भन्नुभयो भन्दै म त पढेर रामको नाम लेखेर मात्रै मर्छु, राम राम लेख्छु, लेखेर मात्रै मर्छु।
यो अभियान यहाँनिर त सफल रहेछ नि त।
एकदमै। त्यसो हुँदाखेरि चाहिँ प्रश्न के होइन रहेछ भने अभियान आफै सफल असफल भन्ने भन्ने भन्दा पनि त्यो कसरी प्रस्तुत गर्दो रहेछ त्यसमा भर पर्दो रहेछ। त्यसैले इमान्दारिता कसरी जगाउने त्यो समस्या रहेछ, विकल्प के दिने त्यो समस्या रहेछ। जस्तो बुढाबुढी भयो चस्मा चाहिन्छ भनेर भन्ने थुप्रै ठाउँमा आएको छ। अब चस्मा चाहिन्छ भनेर चाहिँ चस्मा चाहिन्छ भने चाहिँ कि त अक्षर ठुलो चाहियो, कि चाहिँ नि भित्तामा पढाउने किसिमको डिजाइन बनाउनु पऱ्यो, किताबमा पढाउने होइन क्या, भित्तामा पढाउने भने मैले। त्यसो भने चाहिँ ठुला अक्षर लेखिदिएपछि त पढ्ने भयो नि त उनले। त्यो भित्तामा पढाउने बुद्धि पनि नल्याउने, चस्मा दिन सक्ने तागत पनि नहुने, अब उनलाई यो उमेरका मान्छे आइज भन्न पनि नछोड्ने, अब त्यो अर्को किसिमको समस्या हुँदो रहेछ।
पहिचान गरिएन, समस्या योजना बनाइएन, समस्या बनाए तापनि त्यो फितलो टाइपको योजना भयो, त्यसलाई कार्यान्वयन गर्न समस्या आयो।
हजुर बनाइ, हजुर
र अर्को कुरा, जुन निरक्षर मान्छेहरू छन्, जनता छन्, तिनीहरूलाई पढाउने भनेर जुन खालको टाइमिङ छ नि, समय, त्यो पनि मिलेन।
त्यो पनि मिलेन, मिलेन।
मिलेन। त्यसले गर्दाखेरि अब हामीलाई गर्नुपर्ने कुराकानी के रहेछ, त्यसले गर्दाखेरि मैले बारम्बार वकालत गरिरहेको के भने वातावरणमा जहाँ पनि अक्षर देखिने किसिमको ढङ्ग रङ्ग चाहिँ गर्नुपर्ने रहेछ। त्यो भनेको के हो भनेदेखि जस्तो हाम्रो मधेसको भित्तामा एकचोटि विचार गर्नु हो भने थारूहरूको घरमा होस् कि मुसहरको घरमा होस्, उनीहरूले चाहिँ नि त्यो भित्तामा चित्रहरू देखिन्छ। त्यो चित्रकै मुन्तिरपट्टि चित्रकै बारेमा लेखिदियो भनेदेखि त किताब त भयो नि, भएन र? त्यसलाई कागजको किताब मात्रै होइन, भित्ताको किताब चाहियो अब। त्यस्तै गरेर अब बुढाबुढीहरूलाई चाहिँ सुनेर पढ्ने किसिमको कुराकानी गरिदिए भयो, सुनेर पढ्ने हुन्छ नि, किनभने दुनियाँ थाहा पाउने क्या, अक्षरै लेख्ने होइन। अक्षर त तपाईँको नाउँ के हो भनेर भनेपछि मेरो नाउँ यो हो, ल त्यसो भए त्यही अक्षर लेख नि त भनेर भन्ने त भइगयो नि। किन उसलाई क ख ग घ चाहियो? चाहिएन नि। एबिसिडी किन चाहियो? अथवा चाहिँ अर्को अक्षर त चाहिएन नि, उसको नाउँसँग सम्बन्धित। ल तपाईँकै नाउँ जस्तो अन्त कता छ भनेर भन्दै भन्दै लगे भयो नि त। त्यो किसिमको हिसाबले प्राविधिक सोच पनि हामीले चाहिँ दिन सकेनौँ।
हो, यहीँनिर
हजुर
अक्षर लेख्नु र पढ्नु र बोल्नु, यी तीन चिज मध्ये साक्षर भनेर लेख्ने र पढ्नेलाई मात्रै भन्ने कि बोल्नेलाई पनि साक्षर भन्ने?
हजुर हजुर। सरकारले शिक्षा मन्त्रालयको पछि अनौपचारिक शिक्षा केन्द्रले साक्षर भनेको के हो भनेर भने लामो लिस्ट बनाएर छ, 9-10 वटा बुँदाहरू त्यसमा छन्। पहिलो बुँदामा के छ भने आफ्नो भाषा वा नेपाली भाषामा लेख्न पढ्न सक्ने, भनेपछि लेख्न पनि पर्यो पढ्नु पनि पर्यो। त्यस्तै गरेर चाहिँ उसले चाहिँ के गर्नु पर्यो, 1 देखि 10सम्म लेख्न सक्ने अङ्क, 1 देखि 100सम्म गन्न सक्ने। त्यस्तै गरेर चाहिँ त्यो मोबाइल सञ्चालन गर्न, मोबाइल चलाउन सक्ने, अङ्ग्रेजी अक्षर पढ्न सक्ने, शब्दहरू अङ्ग्रेजी शब्दहरू चाहिँ पढ्न सक्ने, त्यो किसिमको हिसाबले लामो सूची बनाएको छ। अब प्रश्न फेरि त्यहीँनिर, सूची बनाएको अनुसार ल है यो सूची छ, यो अनुसार के गरी गर्छौ भनेर भनेर चाहिँ भने भए पनि मान्छेले अनेक उपाय लाउँथ्यो होला नि त। मोबाइल पढाउनु दिन चाहिँ किताब देखाउँदैन थियो नि त, मोबाइल चाहिँ मोबाइल खोइ भनेर भने त कुरा
बनाउने कुरा लेखिदिने कुरा लेखिदियो, व्यवहारमा छैन।
भएन। अब उनका मोबाइल छ कि छैन त्यो पनि हेरिएन, वा सहयोगी कार्यकर्ताले ल मेरो मोबाइल यो हो, यो मोबाइलमा चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस् है त यहाँ कसरी रहेछ भनेर भने भए पनि हुन्थ्यो। उनले 1 2 3 4 नचिने पनि लाइन त मिलेको छ नि, त्यहाँ तिनवटा त्यसै धरको छ, फेरि फेरि तिनवटा छ, फेरि तिनवटा छ, त्यो किसिमको हिसाबबाट सिकाउन सक्थ्यो। यो ढङ्गले पनि गएन क्या। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ नि अलिकति यो प्राविधिक हिसाबमा पनि पुगेन भनेर भन्ने चाहिँ मैले देख्छु।
प्राविधिक हिसाबमा है
हजुर।
सरसर्ती भन्दाखेरि महत्त्वाकांक्षी अभियान भयो, यस कारणले यो असफल भयो भन्न सक्छौँ।
अब यसलाई महत्त्वाकांक्षी त हुनु नै पर्छ, किनभने साक्षरता अभियान भनेर भनेकै महत्त्वाकांक्षी हो, जहाँसुकै पनि त्यस्तै हो। किनभने अब सबै मान्छेलाई साक्षर बनाइदियो भने त्यसको फाइदा कहाँनिर हुन्छ भनेर भन्ने खोज्ने हो क्या। अब आखिर प्रश्न के हो भने कसलाई साक्षर बनाउने, किन बन्ने भनेर भन्ने प्रश्न चाहिँ निश्चित हो।
हो, फाइदा कसलाई हुने भन्ने कुरा जसले लिनुपर्ने हो।
हो, कसलाई हुने भन्ने हो। सही
अनुगमनको कुरा अघि हजुरले उठाउनुभयो, अनुगमनको लागि गए भने गाउँका सबै मान्छेलाई बोलाएर ल हाम्रा त यति छन् होइन, यति क्लासमा हाम्रो यति यतिजना छन् भनेर देखाउने, पर्सिदेखि उनीहरूलाई थाहा छैन।
हो, हो, छैन छैन, हो,
यो स्थिति पनि आयो, हामीलाई यो समस्या भयो भनेर पनि त्यो गुनासाहरू सुनिन्छन् नि।
एकदमै छन् छन् एकदमै। किनभनेदेखि जस्तो 20 जनाको कोटा हुनुपर्छ वा 10 जनाको कोटा हुनुपर्छ भनेर 10 जनाको हुनुपर्छ भनेर भन्यो भने सुरुको दिनमा आए, बिस्तारै घट्दै गए, 2 जना 3 जना मान्छेहरू चाहिँ गरे, अब रिपोर्ट गर्ने बेला सबै साक्षर भए भनेर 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 चाहिँ फटा रिपोर्ट पनि आएको छ। परिणाममा त अहिले चाहिँ जम्मै 3,90,000 मान्छेहरू मात्रै निरक्षर छन् है अब भन्ने चाहिँ तथ्याङ्क आएको छ। अब हो होइन त्यो अर्को ठाउँमा होला, अब अहिले भएको भने 3,90,000 मात्रै निरक्षर हुन्। अब त्यो स्थितिमा हामीले के गरिरहौँ जस्तो किसिमको लाग्छ भनेर भन्दै
त्यो कति कति उमेरका रहेछन् सर, त्यो के रहेछ?
ती 15-60 को भनेर भनेर भन्ने छ, तीभित्रका मान्छेहरू हुन्। यो उमेर चाहिँ निश्चित यति भनेर भनेर भन्ने छैन, 15-60 भित्रको उमेरका समूहका मान्छेहरू हुन्। अब त्यसो भन्ने बित्तिकै अब तपाईँको हामीले सोच्नुपर्ने कहाँनिर हुँदो रहेछ भनेर भन्दाखेरि अब ती मान्छेहरूलाई कसो गर्ने हो, फाइदा त कसलाई भनेर भन्दाखेरि व्यक्तिलाई फाइदा के हुन्छ भनेर भन्दा एउटा दुईवटा फाइदाको कुरा रहेछ। तपाईँले पढ्नु भएन भन्दै तपाईँ ब्याङ्कबाट ऋण पाउनुहुन्न, त्यसैले गर्दाखेरि पढ्नुहोस्, जबरजस्ती रहेछ। तपाईँले लेख्नु भएन भने तपाईँ चाहिँ वृद्ध भत्ता पाउनुहुन्न, त्यसैले लेख्नुहोस्। त्यो भनेपछि उसलाई फाइदा हुने त्यहाँनिर हुँदो रहेछ। उनी साक्षर भयो भने हामीले फुर्ती लाउन पाउँदो रहेछौँ, यतिजना साक्षर भए भनेर भन्छ हाम्रो निम्ति फाइदाको त्यो कुरोकानी हुँदो रहेछ। त्यसले अब विकासी आँखाबाट हेर्ने कि व्यक्तिको आँखाबाट हेर्ने। सामाजिक हिसाबले चाहिँ यो दायित्व हो नि सरकारको, किनभने निरक्षर मान्छे भयो भने त गडबड हुन्छ। त्यो साक्षर भयो भने छोराछोरीलाई पढाउलान्, कमसेकम आफू साक्षर हुँदा पढ्दाको पीडा पनि थाहा हुन्छ, पढाउनु पर्दो रहेछ भन्ने मान्यता पनि बन्छ। त्यसैले बच्चालाई फाइदा हुने पनि कुराकानी हो। त्यसले अब कसको आँखाबाट हेर्ने भन्ने चाहिँ नि कुराकानी हो, तर फाइदा त फाइदै फाइदा छन्।
अभियान असफलै भए पनि व्यक्तिको चेतनामा त धेरै चेन्जेस ल्याइदिएको छ यो अभियानले।
ठिक भन्नुभयो। त्यसो हुँदाखेरि चाहिँ त्यसले अभियानले अर्को एउटा काम के गर्यो भने हल्ला गर्ने काम गर्यो। त्यसले हल्लामा सफल भयो भनेर भन्न ठान्छु म। हल्लाले के बाध्यता गर्दो रहेछ भन्नु भने हाम्रो जिल्ला त निरक्षर होइन है भनेर भनेर लेख्ने बित्तिकै म त निरक्षर छु भन्दा पीडा महसुस हुँदो रहेछ क्या त्यो, अथवा मैले यो गर्न सकिनँ छु, त्यो पीडा बोध भएर चाहिँ गरेको उदाहरण जस्तो ललितपुर नै उदाहरण छ, किनभने त्यो पीडा बोध भएर चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको चिन्तन चाहिँ आयो।
समय अत्यन्तै कम भयो, म धेरै कुरा गर्न चाहिरहेको थिएँ। यो साक्षरता अभियानबाट अर्को अप्सन निकालेर अनौपचारिक शिक्षा केन्द्रले फेरि अर्को अप्सन निकालेको छ यसलाई फरक पाटोमा गर्नको लागि। यो अभियान असफल भयो भनेर हामीले भन्दा हुन्छ अथवा यो अभियान यो कारणले गर्दाखेरि सफल भयो भन्न सक्छौँ?
यसलाई कसरी बुझौँ भनेर भन्दाखेरि मैले भने जस्तो हल्ला गर्नलाई सफल भयो, कमसेकम बाध्यात्मक स्थिति सिर्जना गरिदियो, अब पढ्नु पर्दो रहेछ भन्ने त्यो मानेमा सफल। असफल यस मानेमा कि रिपोर्टेड मात्रै साक्षर भयो, त्यहाँ जाँचेको साक्षर होइन त्यो। त्यो भनेपछि
व्यक्ति साक्षर होइन कि कागजी साक्षरता बढ्यो?
कागजी साक्षर भयो, व्यक्ति साक्षर कति भनेर भन्ने चाहिँ तथ्यगत प्रमाण हामीसँग छैन।
छैन हो।
त्यसो भने बित्तिकै अब त्यसलाई के भने तथ्यगत रूपमा चाहिँ गर्नुपर्ने बाध्यता भयो। र मान्छेहरूले के खोज्यो भनेदेखि आफ्नो तह अनुसारको सामग्री खोज्यो, त्यो तह अनुसारको सामग्री दिनुपर्ने बाध्यता भयो। जस्तो 15-20 वर्षको केटाकेटीहरूले स्कुलसँग जोड्ने किसिमको हिसाबको सामग्री खोजे, तिनलाई त्यतैबाट पढाउने बुद्धि चाहिने भयो।
हल्लाका लागि मात्रै 3 अर्ब रुपियाँ खर्च गर्ने रहेछ है।
त्यसै भयो भन्नु पऱ्यो। अब त्यसलाई त अर्थको उपाय छैन, अर्को भन्न सक्ने ठाउँ छैन। कमसेकम त्यसले एउटा परिवेश ल्यायो भन्नुहोस् न।
अबका दिनमा यो स्थिति नआउनको लागि शिक्षा मन्त्रालय राज्यले तल्लो तहदेखि माथिल्लो तहसम्मको संयन्त्र कस्तो भयो भने यस्ता अभियानहरू सफल हुन्छन्? अन्त्यमा मेरो प्रश्न।
अब यसरी कसरी हो हेर्दाखेरि जति होला भने जस्तो खुला दिशा मुक्त क्षेत्र भनेर भन्दाखेरि जसरी टोयलेट नबनाइदिकन खुला दिशामित भन्यौँ नि, त्यही दशा चाहिँ नि पढ्ने सामग्री नदिइकन चाहिँ नि साक्षर भन्ने किसिमको परिस्थिति भयो। साक्षर भनिसकेपछि त मान्छे पढ्न खोजिरहन्छ नि, नबिर्सनलाई के भन्ने किसिमको कुरो पनि सँगै हाल्नु पर्यो। बिर्सन खोज्ने मान्छे बिर्सिने मान्छे रहेछन् भन्दाखेरि उसलाई पढ्नलाई उपयुक्त सामग्री के भन्ने पनि चाहियो, त्यसलाई पछि लाग्ने को भनेर भन्ने किसिमको कुरो पनि चाहियो। यो टुङ्गो नभएसम्म उयो खुला दिशा मुक्त भन्दाखेरि जुन हालत भयो त्यही हालत साक्षर जिल्ला भन्दाखेरि त्यही हालत हुने भयो।
धन्यवाद सर, आइदिनु भयो।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद विद्यानाथ कोइराला। सरकारको साक्षरता अभियान किन असफल भयो, आज हामी यसै विषयमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।